नमस्कार, म सुभाकर विश्वकर्मा। यति बेला तपाईँ मिसन टुडे दैनिक हेर्दै हुनुहुन्छ। हामी आज एउटा अत्यन्तै दुःखद खबर भनौँ, एकदमै समस्याका साथमा उपस्थित भएका छौँ। यति बेला म कोहलपुर नगरपालिका वडा नम्बर 3 को मदन चोकमा आइपुगेको छु। तपाईँले दृश्यमा देखिरहनु भएको छ, एकजना बिरामी हुनुहुन्छ। उहाँ चाहिँ कोहलपुर नगरपालिका वडा नम्बर 3 निवासी फिरोज बक्स हुनुहुन्छ। उहाँ 26 वर्षको हुनुभयो र विगत 3 वर्षदेखि यो संसारमा बिरलै मान्छेहरूलाई देखिने विशेष प्रकारको ट्युमरका कारण उहाँ विगत 3 वर्षदेखि बिरामी हुनुहुन्छ र अहिलेसम्म उहाँ उपचारको लागि नेपाल र भारतका विभिन्न सहरहरूमा गइसक्नु भएको छ, तर उहाँको समस्या समाधान हुन सकेको छैन। अहिलेसम्म उपचारको लागि उहाँको परिवारले कम्तीमा 20 देखि 25 लाखभन्दा बढी खर्च गरिसकेको छ, तर पनि उहाँको समस्या समाधान हुन सकेको छैन। उहाँ चाहिँ मोबाइल पसल सञ्चालन गरेर बस्नुहुन्थ्यो र त्यो मोबाइल पसल समेत बेच्नुपर्ने अवस्था र आफ्नो भएका धन सम्पत्तिहरू यतिसम्म कि आफ्नो आमाको सुन र आफ्नो श्रीमतीले लगाएको सुन समेत बेच्दाखेरि पनि उहाँको समस्या समाधान हुन सकेको छैन। हामी आज चाहिँ उहाँको यो समस्याका विषयमा तपाईँहरूलाई जानकारी दिनको लागि आएका छौँ। एउटा युवा जो आफ्नै ठाउँमा एउटा कर्म गरेर बसिरहनु भएको थियो, तर यो समस्याको कारणले चाहिँ सिङ्गो उहाँको परिवार नै बिथोलिन पुगेको छ। उहाँको जीवन बचाउन सकिन्छ कि, उहाँले हाम्रो तर्फबाट चाहिँ के सहयोग गर्न सकिन्छ भनेर हामी तपाईँहरूसँग आएका छौँ। हामी फिरोजजीसँग उहाँको समस्याको विषयमा कुराकानी गर्नेछौँ। पक्कै पनि एउटा युवाको जिन्दगीलाई बचाउनका लागि, एउटा युवालाई बचाउनका लागि तपाईँ हाम्रो सहयोग एकदमै खाँचो छ। त्यो सहयोगका लागि पनि म सम्पूर्णमा अपिल पनि गर्न चाहन्छु। सुरुवातमै हामी उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँको परिचय बताइदिनु।
मेरो नाम फिरोज बक्स हो। म 26 वर्षको उमेरको भएँ र म एउटा मोबाइल सञ्चालक भन्नाले मोबाइल व्यवसायको सञ्चालक हो र विगत केही 3-4 वर्षदेखि म अहिले यो एकदम जटिल समस्याको ट्युमरबाट म लडिरहेको छु। अब
यो पहिलोचोटि चाहिँ कहिलेदेखि यस्तो समस्या देखिएको हो कि अलिकति बताइदिनुहोस्।
यो अहिले पहिला त्यस्तो समस्या थिएन, अब एक्कासी लगभग खुट्टा दुख्न सुरु भयो, त्यसपछि अलिअलि मासु पछाडि देखिन थालियो। अब के हो त यस्तो के भयो भनेर चेकअप गर्दाखेरि एक्कासी तपाईँको ट्युमर ठुलो एकदम ट्युमर देखियो।
यो उपचारको लागि अहिलेसम्म कहाँ कहाँ पुग्नु भएको छ, के छ?
अहिले म यो उपचारको लागि तपाईँको नेपाल अब भरतपुर पनि गएँ, काठमाडौँ गएँ, अब यहाँ नभएर फेरि इन्डिया लखनऊ, दिल्ली, अब हुँदा हुँदा मुम्बईसम्म पनि गएँ। यो
यो खर्च व्यवस्थापन चाहिँ कसरी भइरहेको छ, अहिलेसम्म के कति खर्च भएको छ उपचारको लागि?
अब उपचारको खर्च भन्दा अब एकदम बढी नै लागिसक्यो। अब तपाईँको यहीँ नेपाल इन्डियामा गर्दाखेरि धेरै धेरै एकदम लगभग अब मिनिमम अब लगभग लगभग 30-35सम्मको हाराहारीमा गइसकेछ। अब अहिले यसको
ठिक छ।
अब तपाईँको यसको लागि अब धेरैसँग अब सरसापटहरू, अब ऋणहरू, अब घरमा भएको अब गहनाहरू सबै बेचबाच गरेर नै अब यताउता मान्छेहरूसँग अरसापत मागेर अहिलेसम्म आफ्नो उपचार गरिरहेको छु।
अब चाहिँ हामी तपाईँसँग आएका छौँ। तपाईँ सम्पूर्ण हामीलाई हेरिरहनुभएका, तपाईँलाई हेरिरहनुभएका सम्पूर्णलाई तपाईँको समस्या समाधानको लागि र तपाईँलाई सहयोगका लागि चाहिँ के भन्न चाहनुहुन्छ, के छ?
त्यही हो, अब सबैले सहयोग गरिदिनु होला। अब तपाईँहरूको अब एउटा सहयोगले पनि कसैको ज्यान बाँच्छ भनेपछि हजुरहरूले सहयोग गरिदिनु होला। अब सानो सानो रकम यदि उठ्यो भने पनि मैले राम्रो उपचार गर्न सक्छु। अब त्यही हो हजुरहरूको अब आश।
तपाईँको सानो सहयोगले कसैको जिन्दगीलाई सहयोग पुग्नेछ, कसैको परिवारमा उजाडिएको खुसी फेरि फर्किनेछ। हामी यस विषयमा कुराकानीको लागि यस वडाको वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्न गएको छ।
नमस्ते, म चाहिँ माधव रिजाल, कोहलपुर नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्ष। हामी आज फिरोज भाइको जिन्दगीको यो बचाउ अभियानका साथ यहाँ छौँ। भाइको कलिलो यो उमेर र राष्ट्रका लागि समर्पित एउटा व्यवसायी युवा, जसको परिवारमा एकल आमा हुनुहुन्छ अनि कलिलो श्रीमती हुनुहुन्छ, 1.5 वर्षको बालकको सहितको उहाँको परिवार रहेको छ। भाइको जीवन रक्षाका लागि यो परिवारले विगत 3-4 वर्षदेखि आफ्नो सबै सम्पत्तिहरू लगाएर हामीलाई वडामा पालिकासँग पनि धेरै रकमहरू माग्ने, के कुरा गर्नेतिर गर्नुहोस् भन्दाखेरि नगरेर उहाँहरू गर्नुभयो। सरकारी तर्फबाट केही उहाँलाई सुविधाहरू हामीले प्रदान गर्न सकेका छैनौँ, किनकि उहाँको उपचार नेपालमा नभएर फेरि इन्डियामा भयो। इन्डियाका बिलहरू यहाँ ल्याउन सक्ने स्थिति पनि रहेन र उहाँहरूले नै अप्ठ्यारो मान्नुभयो। अहिले अन्तिममा मैले यो परिवारसँग बसेर सरसल्लाह गरिसकेपछि यसो नगरौँ, यो समस्या हामीले बाहिर लैजानुपर्छ, राख्नुपर्छ, सबैसँग अपिल गर्नुपर्छ, हजुरको जीवन रक्षाको निम्ति सबै दाजुभाइहरूलाई अपिल गर्नुपर्छ र यो अभियानले के सङ्कलन भएको आर्थिकले हामी यहाँ हजुरको जीवन रक्षा गर्न सकिन्छ, त्यसलाई सपोर्ट गर्नका लागि वडाबाट पालिकाबाट केही रकम हामीले पनि व्यवस्था गर्न सक्छौँ। त्यसो भएको खण्डमा यो उहाँको जिन्दगी सुरक्षित हुन सक्छ भन्ने अभियानका साथ यहाँ हजुरलाई सबै यो हेरेर बस्नुभएका मिडियाहरूका सम्पूर्ण दर्शकबिनहरू, नेपाल र नेपालभन्दा बाहिर रहनुभएका दाजुभाइहरूलाई फिरोज बक्सको जीवन रक्षाका निम्ति आफ्नो तर्फबाट सानो सानो आफ्नो सकेको सहयोग, आर्थिक सहयोग गरिदिनुको निम्ति सबैमा अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मेरो नाम जमिला खातुन।
तपाईँको समस्या के छ?
समस्या अब छोरालाई एकदम अब जटिल बिमार लाग्यो। अब आफूले हामीले 3-4 वर्षदेखि अब गर्नसम्म गरियो, गर्ने धेरै कोसिस गऱ्यौँ आफूले जस्तो तरिकाले हुन्छ। अब लोन निकालेर हुन्छ कि अब आफ्नो भएको जेठाहरू बेचेर हुन्छ कि अब जसरी हुन्छ अब गरियो। गरेर अब अहिले झन् घट्ला बिमार भन्दा झन् बढ्दै बढ्दै गयो। बिमारी पनि यस्तो डेन्जर बिमार रहेछ। अब के गर्ने, अब सकभर आफै गरौँला यस्तो गरौँला भन्दा भन्दै पनि अब नभएर अब धान्न नसकेर अब के गर्ने, सास सन्जेलको आस, अब भर्खरको लामलाम खामखाम भन्ने बेलाको अब छोरा 26 वर्षको छोरा, अब उसलाई त अब आफूले जसरी पनि अब जे गरेर पनि बचाउनु त पर्यो। अब आए उपाय केही लागेन। अब के गर्ने, अब जसरी भए पनि बचाउनको लागि अब मैले सबैसँग सहयोगको अब भनौँ आश लिएको छु।
नमस्कार, मेरो नाम फजिर बक्स, म अहिले सुर्खेतमा बस्छु। मेरो भान्जाको घर कोहलपुर मदन चोक वार्ड नम्बर 3मा बस्छन्। मेरो भान्जालाई बिमार लागेदेखि मैले अहिले पुरा नेपाल अधिराज्य सबै ठाउँमा मैले घुमाइसकेँ। लखनऊ पनि पुरा मैले घुमाइसकेँ, दिल्ली पनि मैले पुरा घुमाइसकेँ। काहीँ उपाय हुन्छ हुन्छ भन्छन्, पैसा नै चाहिन्छ, पैसा नै चाहिन्छ, पैसा। अहिले मैले बम्बई पनि लिएर मैले पुगेँ, पुग्दाखेरि त्यहाँ पनि पैसै चाहिँदो रहेछ। र मेरो भान्जा बाँच्नको लागि धेरै आश गरेर, मेरो भान्जाको एउटा सानो 1.5 वर्षको बच्चा छ, बच्चाको मुख हेर्नको लागि, बाँच्नको लागि यहाँ जाऊँ वहाँ जाऊँ, यो गरौँ ऊ गरौँ भनिरहेका छन्। र मैले सबै ठाउँमा मैले घुमाइरहेको छु। त हजुरहरूको एउटा सहयोगले गर्दाखेरि कसैको पनि 1 रुपियाँ होस् या 5 रुपियाँ होस्, त्यसले गर्दाखेरि कसैको हात लागिगयो भनेपछि त्यो बिमारीको त्यो कल्याण हुन्छ, राम्रो हुन्छ, बाँच्छ भन्ने आशा म गर्दैछु। र बिमार भनेको नेपालमा 1 लाखजना मध्ये एउटा बिमारी हुँदो रहेछ डाक्टरको भनाइअनुसार। सब इन्डिया नेपालमा कुरा बुझ्दाखेरि 1 लाखजनामा एकजनालाई यो बिमार देखिँदो रहेछ। त्यसकारण बिमार पनि नयाँ, डक्टरहरू पनि काहीँ देख्दाखेरि उनीहरूले 1 घन्टा लाग्ने ठाउँमा 10 घन्टा टाइम लाग्छन्। आफ्नो टिमलाई यो प्रचार गर्छन् कि यो बिमार यस्तो आयो भनेर उनीहरू आफ्नै प्रचार गर्ने, आफैमा छलफल गर्ने। त्यस्तो गर्दा गर्दा के अरे अब अहिले त्यस्तो हिँडिरहेको, लिएर हिँडिरहेको र फेरि अहिले बम्बईमा बोलाइरहेको छ। बोलाउँदाखेरि त्यहाँ जान सकिएन, छैन, आर्थिक सिद्धि हो। अब अहिले जो बिमारले किडनीलाई पनि समस्या पारेर र अहिले टोयलेट त त्यसै बन्द भएको छ, अपरेसन गरेर माथिबाट खोलिएको छ र किडनीलाई पनि समस्या भएर पिसाबको पनि अहिले समस्या भएको छ। हजुरहरूको सहयोग पाएपछि मेरो भान्जा बाँच्छन्। बाँचिसकेपछि एउटा आफ्नो 1.5 वर्षको सानो छोरो छ, आफ्नो भर्खरको बिहा गरेको श्रीमती छ, उसको आशाले गर्दाखेरि पनि बाँच्नको लागि धेरै आश गरेका छन्। हजुरहरूको सबको सहयोगले गर्दाखेरि मेरो सायद तपाईँहरूको सहयोगले गर्दाखेरि मेरो भान्जा बाँच्न सक्छन्।